र घोडाघोडी ताल क्षेत्रको जो मुख्य मन्दिर छ त्यो मन्दिर थारू देउथानका रूपमा प्रख्यात छ। त्यो थारू देउथानको मन्दिरलाई नौतले मन्दिर बनाउने, बडैपुरदेखि लिएर हसुलिया यो लिङ्क रोडलाई 5 वर्षभित्र हरेक ठाउँमा पिच रोड बनाउने लिङ्क रोडमा हाम्रो योजनामा छ। घोडाघोडी क्याम्पसलाई हामीले विश्वविद्यालयमा लैजाने भनेका छौँ। अन्य क्याम्पसहरूलाई पनि उनीहरूको गुणस्तर वृद्धि गर्न र व्यावसायिक शिक्षा गर्नका लागि हामी ध्यान दिन्छौँ। तिनटै पालिकामा रहेका जो 15 सयका बेडहरू छन् त्यसलाई तत्काल लागू गर्नका लागि सरकारसँग हाम्रो लडाइँ हुन्छ र त्यसलाई चाहिँ टाइमभित्रै हामी के गर्छौँ, त्यसलाई 15 सयको बेडलाई एक्टिभ गर्छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको नेता राम्रो भइदिएको भए बाहिरबाट आयातित गरेर बालेनलाई किन ल्याउनु पर्थ्यो? त्यस कारणले के हो भने यो अपवित्र गठबन्धन हो। म कुनै पनि पार्टीको नामाकरण गर्न चाहन्न।
पोइन्ट अफ भ्यूबाट।
मेरो प्रतिस्पर्धा मसँगै छ। म आफूलाई कसरी बेस्ट बनाउने, जनतासँग कसरी राम्रो लैजाने एजेन्डा र जनताको मन जित्ने भन्ने कुरा कसरी गर्ने कुरासँग मात्रै म केन्द्रित छु। मैले 12,000 घरधुरी 72,000 मान्छेलाई उज्यालो दिने कामको मैले सुरुवात गरेँ। अब अहिले मलाई चाहिँ एकचोटि मौका दिएर हेर्नुहोस् न।
निर्वाचन विशेष कार्यक्रमका साथमा सम्पूर्ण उपचार हुने एउटै स्थान निसर्ग अस्पताल प्राली, हसनपुर, धनगढी। सुदूरपश्चिमको एक मात्रै सुविधा सम्पन्न अस्पताल केयरटेकर हस्पिटल प्राली, चटकपुर, धनगढी। 27 वर्षदेखि धनगढीको उत्कृष्ट शैक्षिक गन्तव्य सुदूरपश्चिमाञ्चल एकाडेमी एसपीए, सन्तोषी टोल, धनगढी। शिक्षा र संस्कारको सङ्गम चैतन्य पाठशाला, शिवनगर, धनगढी। उच्चतम स्वास्थ्य सेवा सबैका लागि नवजीवन अस्पताल प्राली, धनगढी, कैलाली। धनगढीमा अध्ययनसँगै रोजगारी दिलाउन सफल एकमात्रै सहारा हस्पिटालिटी म्यानेजमेन्ट प्राली, धनगढी, कैलाली। धनगढीको विश्वास, आर्थिक कारोबारको भरपर्दो नाम नवजीवन सहकारी संस्था लिमिटेड, धनगढी, कैलाली। बीवाईडी इभी धनगढीमा स्वास्थ्य क्षेत्रको विश्वासिलो गन्तव्य सारथी अस्पताल प्राली, रातोपुल, धनगढी। होटल म्यानेजमेन्ट अध्ययनका लागि धनगढीमा विद्यार्थीको उत्कृष्ट गन्तव्य Shri Page college of hotel management, Santoshi Tol, Dhangadhi.
दर्शकवृन्द नमस्कार, म श्रवण देउवा। फागुन 21 गतेको निर्वाचनको महासङ्ग्राम देशभरि चलिरहेको छ। उम्मेदवारहरू मतदाताका माझ घर दैलो अभियान गरिरहेका छन्। आफ्नो एजेन्डा प्रस्तुत गरेर मतदातालाई आफ्ना पक्षमा पार्ने अभियान सबै ठाउँ चलिरहेको छ। यिनै सन्दर्भमा हामी कैलालीको क्षेत्र नम्बर 3 मा आइपुगेका छौँ। यहाँको निर्वाचन माहौल र यहाँको निर्वाचन सरगर्मी र उम्मेदवारहरू कसरी निर्वाचनमा घर दैलो गरिरहेका छन्, आफ्ना एजेन्डा जनतामा प्रस्तुत गरिरहेका छन् र मतदाताले के कस्ता प्रतिक्रिया दिइरहेका छन्, यिनै विषयमा कुराकानी गर्नका लागि कैलालीको क्षेत्र नम्बर 3 को सुखडमा आइपुगेको छु। अहिले मसँग हुनुहुन्छ यसै क्षेत्रबाट प्रतिनिधि सभाका प्रत्यक्ष नेपाली कङ्ग्रेसका तर्फबाटका उम्मेदवार भिम बडुवाल। म यहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
चुनाव फागुन 21 गतेको उत्तरार्धमा आइसकेका छौँ हामी, अब नजिक नजिकमा पुगिसकेका छ, देश निर्वाचनमय भइसकेका छ। घर दैलो गरिराख्नु भएको छ, मतदाताका माझ गइराख्नु भएको छ, के कस्तो प्रतिक्रिया पाइराख्नु भएको छ, मतदाताको के कस्तो हौसला पाइराख्नु भएको छ?
पहिलो कुरा त म मतदातासँग भेट्दै गर्दा, आम जनतासँग भेट्दै गर्दा उहाँहरूको परिवर्तनको चाहना रहेको पाएको छु र उहाँहरू जस्तो नेपाली कङ्ग्रेसका प्रति असाध्यै धेरै उत्सुकताका साथ उहाँहरू हेरिरहनु भएको छ। किनभने यो 25 वर्षमा हाम्रो यहाँ संसद छैन, यो निर्वाचन क्षेत्र 25 वर्ष भयो नेपाली कङ्ग्रेसले यहाँ जितेको छैन। तर 25 वर्षमै यो निर्वाचन क्षेत्र सबभन्दा दुखी भएको छ, सबभन्दा अविकसित भएको छ, सबभन्दा पछौटेपनको शिकार भएको छ यो निर्वाचन क्षेत्र। र 25 वर्षमा जो जो संसदमा गए, खास गरेर गणतन्त्रपछि, ती सबैले आफ्नो चाहिँ स्वार्थ बाहेक जनताको विकासको निम्ति केही गरेन भन्ने आम जनताको बुझाइ छ। मैले त्यो पाएको छु।
जस्तै यहाँले भन्नुभयो 25 वर्षदेखि बाट यो क्षेत्रमा कङ्ग्रेसको जनप्रतिनिधि पाएको छैन प्रतिनिधि सभामा भन्नुभयो, तर जनताले नरुचाएर पनि त नपायो होला, खास नपाउनुको कारण के रहेछ?
होइन, पहिलो कुरा त एउटा यस्तो पनि हो, 64 सालको निर्वाचनको म कुरा गर्दिनँ, तर त्यसपछि किनभने त्यति बेलाको लहरै के थियो भने मान्छेले चाहिँ माओवादीलाई शान्ति वार्तामा ल्याउन चाहेको जस्तो देखिन्थ्यो। तर त्यसपछिका निर्वाचनमा जनताले कङ्ग्रेसको उम्मेदवार खोजेको हो यहाँ। तर के भयो, दुई दुई पटक हामीले बाहिरबाट पनि ल्याउनु पर्यो। त्यसले गर्दाखेरि हाम्रो यहाँको प्रपर उम्मेदवार जनतामा भएको उम्मेदवारले टिकट पाएन। हामीले 70 सालमा चाहिँ हाम्रो चुनावी चाहिँ जो अङ्कगणित थियो त्यसलाई हामीले घटाएर 20,000बाट घटाएर 2300सम्म झारेका थियौँ। तर दोस्रो तेस्रो पटक के भयो, नेपाली कङ्ग्रेसको जनताले रोजेको उम्मेदवार प्राप्त गर्न सकेनन्। त्यस कारणले के हो भने अहिले हामी जनताको रोजाइमा परेका उम्मेदवार छौँ। त्यस कारणले के हो भने जनता सबैभन्दा ठुलो कुरा हो। लोकतन्त्रमा जनता जनार्दन हो। कङ्ग्रेसको क्रियाशील सदस्यले मात्रै भोट दिएर चुनाव जित्न सकिँदैन। जनताको विवेक, जनताको चाहना, आम जनताको भावना सर्वाधिक महत्त्वपूर्ण कुरा हुन्छ। त्यस कारणले के हो भने यसपटक जनता नेपाली कङ्ग्रेसमा हामी दुईजना उम्मेदवार छौँ। प्रत्यक्षमा म छु, समानुपातिकमा रिता चौधरी हुनुहुन्छ। दुवैजनालाई जनताले मन पराएको मैले पाएको छु।
जस्तै यहाँले भन्नुभयो अहिले जस्तै कङ्ग्रेस गठबन्धन योभन्दा अगाडिका गठबन्धनका कारण कङ्ग्रेसलाई मत हाल्न पाएको छैन, तर यसपालि कङ्ग्रेसकै उम्मेदवार भएका कारण जनलहर राम्रो छ भन्नु खोज्नुभयो?
हो, डेफिनेटली हो। किनभने नेपाली कङ्ग्रेसले अहिले प्रत्यक्षमा चाहिँ मलाई दिएको छ, समानुपातिकमा रिता चौधरीजी हुनुहुन्छ। दुवैजना हामी यस निर्वाचन क्षेत्रका स्थानीय हौँ र दुवैजना चाहिँ महिला पुरुषको पनि समावेशिता मिलेको छ, जातीय कम्युनिटीमा पनि दुइटै समुदायको प्रतिनिधित्व भएको छ। त्यसकारणले योभन्दा सबभन्दा सही प्रतिनिधित्व हो भन्ने आम जनताको विश्वास भएको छ। र यो सही प्रतिनिधित्व मात्रै होइन, यो जनताको विकासका लागि उहाँहरू दुवैजनाले धेरै राम्रो काम गर्न सक्नुहुन्छ भन्ने आम जनताको बुझाइ छ हाम्रा प्रति।
जस्तै अब जनताको बुझाइ तपाईँले भनिराखेको कुराहरू बुझाइ एउटा होला, तर कैलाली क्षेत्र नम्बर 3 लाई मेरो निर्वाचन क्षेत्रलाई म यस्तो बनाउँछु परिकल्पना होला नि त। जस्तै 25 वर्षपछि तपाईँले भने जस्तै कङ्ग्रेसले क्यान्डिडेट पाएको छ, कङ्ग्रेस सहितको र उम्मेदवारको यो क्षेत्रलाई बनाउनु पर्ने परिकल्पना कस्तो छ र के भनिराख्नु भएको छ मतदातालाई, एजेन्डा?
मैले त आम जनतामा कुनै अरू कुराहरू भनेको छैन। मेरो पार्टी यस्तो यो ऊ भनेर छ नि, व्याख्या विश्लेषण गरेको छैन। मैले के गरेको छु भने म के गर्न सक्छु यो 5 वर्षमा, यो निर्वाचन क्षेत्रमा हामी दुईजना चुनाव जित्यौँ भने हामी के गर्न सक्छौँ, रिता चौधरी र भिम बडुवाल गयो भने कसो के गर्न सक्छौँ हामीले, त्यो कुरा भनेका छौँ। र जनताका मूलभूत आवश्यकताहरू के हुन्? मूलभूत आवश्यकता भनेको हाम्रो निर्वाचन क्षेत्रको सबभन्दा ठुलो समस्या भनेको नदी कटानको समस्या छ। कन्द्रा नदी र मोहना नदी, यो कटानलाई सदाका लागि रोक्नलाई कन्द्रा करिडोर बनाउँछु भनेर मैले भन्दै आएको छु। हाम्रो घोषणापत्रमा त्यो लेखेको छु। मोहना नदीले कटानमा परेको छ, त्यसलाई तटबन्धन कसरी गर्ने भन्ने हाम्रो एजेन्डामा छ। त्यति मात्रै नभएर यो निर्वाचन क्षेत्रका रानी जमरा किसानको लागि है, रानी जमरा, टेढी र गुर्गी जस्ता बाँधहरू छन् जो सिँचाइको लागि, त्यसलाई तत्काल 5 वर्षभित्र सबै जनताको प्रभावित क्षेत्रभित्र पुर्याउने हाम्रो लक्ष्य छ। हामी त्यसमा काम गर्छौँ। त्यसले किसानको ठुलो छ नि इम्पावर गर्छ, किसानलाई अगाडि बढाउँछ। र तेस्रो कुरा मल खाद बिउ बिजनको समस्या छ। मल खाद बिउ बिजनको समस्यालाई मैले के भन्दै आएको छु भने म संसदमा गएको भोलिपल्टै सबभन्दा पहिलो नम्बरमा राखेर मल खाद बिउ बिजनका लागि नेपालमै उत्पादन गर्ने हो कि नेपाली जनतालाई उनीहरूले खोजेको बेलामा तत्काल कसरी पुर्याउने हो, त्यसका लागि संसदमा टेबुल गर्छु, संसदमा म चाहिँ प्रस्ताव लिएर जान्छु भनेको छु। अनि अर्को कुरा तपाईँले यहाँ चाहिँ सामूहिक खेती प्रणालीको आवश्यकता छ। अहिले टुक्रे जमिनहरूले उत्पादन राम्रो दिँदैन। सामूहिक खेती प्रणाली बनाउने, चक्लाबन्दी खेती प्रणाली बनाउने अभियानलाई तीव्रताका साथ अगाडि बढाउने र त्यसले गर्दाखेरि के भयो भने टुक्रिएर रहेको जग्गा सामूहिक खेती प्रणालीमा गयो भने उत्पादन 10 गुणा बढ्छ, लगानी 1 गुणा हुन्छ। यहाँ अहिले के भएको छ भने लगानी 10 गुणा, उत्पादन 1 गुणा भएको छ र किसान मरेको छ। त्यसलाई उत्पादन भनेको स्वरोजगार भनेको एग्रिकल्चरमा ल्याउन सकिन्छ भन्ने मलाई लागेको छ। र अर्को एउटा कुरा के छ भने घोडाघोडी क्षेत्र लगायत अरू ठाउँ हाम्रो क्षेत्र चाहिँ पर्यटन दृष्टिकोणले, पर्यटकको दृष्टिकोणले निकै उर्वर भूमि मानिन्छ। घोडाघोडी ताल क्षेत्रको विकास गर्नलाई विकास समिति बनाउने, घोडाघोडी ताल क्षेत्रकालाई बेग्लै छ नि जोन बनाएर अगाडि बढाउने र घोडाघोडी ताल क्षेत्रको जो मुख्य मन्दिर छ त्यो मन्दिर थारू देउथानका रूपमा प्रख्यात छ। त्यो थारू देउथानको मन्दिरलाई 9 तले मन्दिर बनाउने र त्यसलाई थारूको समुदायले मान्दै आएका राम, सीता, कृष्ण लगायत चाहिँ उहाँहरूको अरू देवताहरू छन्, ती देवताको चित्रकला त्यसमा कुद्ने र देशभरिकै थारू समुदायको प्रसिद्ध तीर्थस्थलका रूपमा घोडाघोडीको मूल मन्दिरलाई हामीले अगाडि बढाउने भन्ने हाम्रो घोषणापत्रमा छ। र यो सङ्ग्रहालय जुन छ थारू समुदायको, त्यो सङ्ग्रहालयलाई अलिक ठुलो बनाएर थारू र पहाडी समुदाय दुवैजनाको त्यो सङ्ग्रहालयमा आवश्यक चिजहरू राखेर त्यसलाई कन्टिन्यू गर्ने अहिले खालि त्यो भवन बनेको छ, त्यसमा तालाबन्दी छ 24 घन्टा, त्यसलाई 24 घन्टा अन गर्ने गरी हामी अगाडि बढाउँछौँ। र हरेक धर्म सम्प्रदाय, खास गरेर हाम्रो हिन्दू धर्म सम्प्रदायको जुन थारू समुदायभित्रको छ र यो हिन्दू सम्प्रदायलाई हामीले विकसित गर्नका निमित्त, हाम्रो सनातन धर्मको अगाडि बढाउनका निमित्त हामी तीव्र ढङ्गले काम गर्छौँ। र अरू धर्म पनि छन्, जुन जुन अरू धर्म छन्, धर्मावलम्बी छन्, मुस्लिम छन्, क्रिस्चियन छन् र अन्य धर्मावलम्बी जो जो छन्, यिनको पनि हामी रक्षा गर्छौँ, कसैलाई पनि हामी अपमान हुन दिन्नौँ भन्ने हाम्रो लक्ष्य छ। त्यसकारणले अन्य कुराहरूको कुरा गर्नुहुन्छ भने खानेपानीको समस्या छ, बाटोघाटोको समस्या छ। खानेपानीको समस्या चाहिँ 5 वर्षभित्र प्रत्येक घरधुरीले शुद्ध खानेपानीको व्यवस्थामा हामी गर्ने हाम्रो घोषणापत्रमा छ। प्रत्येक मूल सडकहरू, लिङ्क रोड भजनी, लालबोजी भवानपुर, भजनी सुखड र बडैपुरदेखि लिएर हसुलिया, यो लिङ्क रोडलाई 5 वर्षभित्र हरेक ठाउँमा पिच रोड बनाउने लिङ्क रोडमा हाम्रो योजनामा छ, हाम्रो चाहिँ मार्गचित्रमा छ। र त्यस्तै
योजना त पुरा गर्नकै लागि त होला नि।
डेफिनेटली तपाईँ हेर्नुहोला 5 वर्षभित्र यी लिङ्क रोडहरूमा छ नि सदाबहार 24 घन्टा पिच रोड भएको तपाईँ देख्नुहुनेछ। अर्को कुरा शिक्षा र स्वास्थ्यको ठुलो समस्या छ। गुणस्तरीय शिक्षा, व्यावसायिक शिक्षाका लागि हामी तीव्र ढङ्गले काम गर्छौँ। हरेक यहाँका 3-4वटा जो कलेजहरू छ, घोडाघोडी क्याम्पसलाई हामीले विश्वविद्यालयमा लैजाने भनेका छौँ। अन्य क्याम्पसहरूलाई पनि उनीहरूको गुणस्तर वृद्धि गर्न र व्यावसायिक शिक्षा गर्नका लागि हामी ध्यान दिन्छौँ। कैलाली जुन छ, कैलाली गाउँपालिका, त्यहाँ एउटा प्राविधिक धारको कलेज बनाउने, सरकारी कलेज बनाउने हाम्रो लक्ष्य छ। अनि स्वास्थ्यको कुरा गर्ने हो भने तिनटै पालिकामा रहेका जो 15 शैय्याका बेडहरू छन् त्यसलाई तत्काल लागू गर्नका लागि सरकारसँग हाम्रो लडाइँ हुन्छ र त्यसलाई चाहिँ टाइमभित्रै हामी के गर्छौँ, त्यसलाई 15 शैय्याको बेडलाई एक्टिभ गर्छौँ। र यी सबै कुरा मूलभूत हाम्रो एजेन्डामा छ।
जस्तै अब यी यति सुन्दाखेरि त सरसर्ती एज अ म मतदाता सुनिराख्दाखेरि त 5 वर्षमा त अब यस पछाडि त केही गर्नै नपर्ने जस्तो छ, एकदम यही नै योग्य उम्मेदवार हो भन्ने हुन्छ।
हजुर,
तर त्यो जस्तै तपाईँले अहिले चुनावका मुखमा जस्तै योभन्दा पहिलाका उम्मेदवारहरूले पनि गरे, अन्तका उम्मेदवारहरूले पनि गरेर आउँछन्, आफ्ना एजेन्डा प्रतिबद्धता यति मिठा हुन्छन् तर ती लागू हुँदैनन्। तपाईँको हकमा के हुन्छ?
तपाईँले एउटा कुरा मलाई देख्नुहोस्, मैले अलिकति
प्रयोग भएका मतलब त्यो जनताले महसुस हुने गरी पाएको छैन।
म एज ए भिम बडुवाल कुनै दिन म चौनी सदस्य पनि थिएन। यो निर्वाचन क्षेत्र भरि पुरै अन्धकार थियो। त्यो अन्धकार हटाउनलाई मैले सहकारी संस्थाको अध्यक्ष भएर 12 वर्ष काम गरेँ। 12 वर्षमा 12,000 घरधुरीमा बिजुली पुर्याइएको छ कि छैन? म तपाईँहरूलाई सोध्न चाहन्छु, पत्रकारलाई सोध्न चाहन्छु। आज घोडाघोडी सामुदायिक ग्रामीण विद्युत सहकारी संस्थाको एरिया भनेको 5 गाविस हो त्यति बेलाको, र अहिले 12,000 घरधुरीमा यो संस्थाको बिजुली बलेको छ कि छैन? ल तपाईँ भन्नुहोस्, तपाईँलाई थाहा, म सोध्न चाहन्छु।
छ बिजुली बलेको।
हो, म कुनै चौनी सदस्य नहुँदा 12,000 घरधुरीमा एउटा घरधुरीमा 6जना बस्छ, 12 छक्का 72,000 घर मान्छेले उज्यालो प्राप्त गरेका छन्। त्यसको अध्यक्ष म थिएँ कुनै बेला स्टार्टिङदेखि अन्तिमसम्म। र अब मेरो त चिन्ता के हो भने मैले सबै काम यी जो मैले भने 5 वर्षमा कम्प्लिट नगर्न सकौँला, तर 5 वर्षमा यी मैले भनेका कामको म जग बसाउँछु। काम त कहिलेकाहीँ टाइम पनि लाग्न सक्छ, जग बसाउने मेरो दायित्व हो। यो 5 वर्षभित्र म त्यसका लागि काम गर्छु।
जस्तै अहिले अब म अब थोरै अब निर्वाचन किन भन्दा पनि यो समग्र राजनीतिको पनि कुरा गर्छु। अहिले देशमा पछिल्लो समय नयाँ राजनीतिक दलको उभार आएको छ। जस्तै भदौ पछाडिको जेनजीको आन्दोलन पछाडि नयाँ राजनीतिकहरू खुलेका, राजनीतिक दलहरू खुलेका छन् र चुनावमा होमिएका छन् र त्योभन्दा पहिला पनि अन्य राजनीतिक उपस्थित जनाएका राजनीतिक दलहरू पनि हामी नयाँ शक्ति हो भनेर गइरहेका छन्। कङ्ग्रेस, एमाले, नेपाल कम्युनिस्ट पार्टीलाई पुरानो र हामी नयाँ भन्दै र राप्रपा पनि एउटा तेस्रो ढालमा हिँडिरहेका छन्। अहिले तीन ध्रुवीय राजनीति चलिराखेको हो यहाँ।
पहिलो कुरा तपाईँलाई थाहा छ, माओवादी को कुनै बेला लहर थियो। आज न माओवादी पार्टीको नाम छ न चुनाव चिन्ह छ। 18 वर्षमै यति दयनीय स्थिति, न नाम राख्न सके न चुनाव चिन्ह बचाउन सके। यति दयनीय स्थिति भएको पार्टीले देशलाई कसरी बचाउला? दोस्रो कुरा, तपाईँले 3.5 वर्ष पहिला यहाँ ढकियाको लहर थियो, आज ढकिया टुक्रा टुक्रा भएर चकियामा पुगेको छ, होइन? यस्तै गरिकन केपी ओलीको दम्भ र अहङ्कारले गर्दाखेरि आज देशमा जेनजी आन्दोलन भयो। हो, जेनजी आन्दोलन देशका सबै सरकारी संरचनाहरू ध्वस्त भए। कसको कारणले? नेकपा एमालेको पार्टी सभापति अहिलेको वर्तमान पार्टी सभापति केपी ओलीको दम्भ, अहङ्कार र अविवेकले गर्दाखेरि।
कङ्ग्रेस र एमालेको कोलिसनकै सरकार त थियो नि त्यति बेला पनि।
होइन थियो, तर first man is first man, फर्स्ट म्यानले निर्णय गर्ने हो नि त। अब रह्यो कुरा के हो भने अब घन्टीको कुरा, यो घन्टीको जुन कुरा छ राष्ट्रिय स्वतन्त्र पार्टीको छ। म अहिले पनि भन्छु राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी सभापति रवि लामिछानेका नाममा 10वटा मुद्दा छन्, अदालतमा मुद्दा चलिरहेको छ। उहाँलाई अकुत सम्पत्ति आर्जन गरेको मुद्दा पनि छ र प्लस के छ, सहकारी काण्डमा विभिन्न अदालतमा के छन्, मुद्दाहरू चलिरहेको छन्। र त्यस्तो भ्रष्टाचारको आरोप, सङ्गीन आरोप लागेको र अदालतमा मुद्दा चलिरहेको मान्छेलाई पत्याउनु आम जनताको विवेक हो, यो विवेक होइन।
प्रधानमन्त्री त अर्कोलाई अब तोकेर मुहार देखाएर हिँडेका छन् नि।
अब यस्तो उहाँसँग जनतासँग जाने क्षमता भएको भए, जनताका प्रति उहाँको ट्रस्ट, जनताको उहाँका प्रति ट्रस्ट हुने भएको भए उहाँ आफै प्राइम मिनिस्टरको रूपमा जानुहुन्थ्यो नि, किन जानु भएन? त्यस कारणले के बुझ्नु पर्यो भने
जस्तै एकजनाले पार्टी चलाउने, एकजनाले सरकार चलाउने भन्ने हिसाबको पनि त होला नि त उहाँको पार्टी हो।
दोस्रो कुरा, बालेन शाहजी एउटा मेयर हो, एउटा मेयरले छ नि आफ्नो मेयर नगरपालिका राम्रो चलाउनु पर्छ कि पर्दैन? अब यदि राष्ट्रिय स्वतन्त्र पार्टीको नेता राम्रो भइदिएको भए बाहिरबाट आयातित गरेर बालेनलाई किन ल्याउनु पर्थ्यो? त्यस कारणले के हो भने यो अपवित्र गठबन्धन हो। यो अपवित्र गठबन्धन पानीको फोक्का जस्तै खसेर फुट्छ, एक न एक दिन यो तहस नहस हुन्छ भन्ने हाम्रो विश्वास छ।
ल फेरि अब म यो क्षेत्र केन्द्रित भएर आएँ। कैलाली क्षेत्र नम्बर 3 मा कसको कसको प्रतिस्पर्धा छ? खास उम्मेदवारहरू त धेरै छन्, फलानुको फलानुसँग टक्कर, फलानु फलानुसँग जुधिराखेको छ, यो भारी त्यो भारी भन्ने आइराखेका हुन्छन्। को यो क्षेत्र नम्बर 3 मा कसको के छ तपाईँको आकलनमा, कङ्ग्रेसको पोइन्ट अफ भ्यूबाट?
म कुनै पनि पार्टीको नामाकरण गर्न चाहन्न, मेरो प्रतिस्पर्धा मसँगै छ। म आफूलाई कसरी बेस्ट बनाउने, जनतासँग कसरी राम्रो लैजाने एजेन्डा र जनताको मन जित्ने भन्ने कुरा कसरी गर्ने कुरासँग मात्रै म केन्द्रित छु।
जस्तै तपाईँले अहिलेसम्म म कुनै सार्वजनिक ओहदामा सदस्य पनि हुनुभएको छैन, यहाँले अघि पनि भन्नुभयो, तर मैले गरिराखेको छु, धेरै काम मैले गरेँ भन्नुभयो। ती भएका बावजुद पनि तपाईँसँग प्रतिस्पर्धी मन्त्री भइसकेका मान्छे छन्। योभन्दा पहिला संविधान सभा सदस्य भएर त्यसपछि प्रदेश सांसद भइसकेका मान्छे छन्। उनीहरूले त जनतालाई जस्तै तपाईँले केही नहुँदा, सदस्य नहुँदा त कति 72,000 घर बिजुली पुर्याउनु भयो, उहाँहरू झन् मन्त्री भएका छन्, सांसद भएका छन्, कति ठाउँमा पुर्यायो होला नि त। तपाईँको त टक्कर त त्यसपछि एउटा हेभी वेट यो क्षेत्रका लागि त मन्त्रीज्यूहरूसँग भइरहेको हो नि त।
यस्तो हो, हेभी वेट हुने या नहुने उसको पदले होइन, कर्मले हो। उहाँहरूले 5 वर्षमा 10 वर्षमा म सांसद हुँदा यो ठाउँलाई दूषित, प्रदूषित र यो ठाउँलाई अविकसित बनाउनु भयो उहाँहरूले। जहाँ हिजो जहाँ थियो त्यहीँ पुर्याएर छोड्नुभयो उहाँहरूले। यहाँको कुनै पनि पूर्वाधारहरू छ नि अगाडि बढेको तपाईँले देख्नु भएको छ? कतै पनि छैन। जस्तो जसको तपाईँले नाम लिनुभयो, उहाँहरू 10 वर्ष सांसद हुँदा बडैपुर र के अरे त्यो हँसुलिया सडक पनि अहिले छ, अल्पत्र छ, छ कि छैन भन्नुहोस् त? एउटा आफ्नो घर आँगनको सडक बनाउन नसक्ने मान्छे दुई दुई पटक मन्त्री हुनुभयो भने उहाँसँग जनताले विश्वास गर्ने के आधार छ? त्यस कारणले के हो भने माओवादीलाई त पटक पटक दिएको जनताले, तर के भयो उहाँहरूले आफू बन्ने बाहेक जनतालाई डेलिभर दिन सक्नु भएन। त्यस कारणले त हो नि आम जनता अहिले नेपाली कङ्ग्रेसप्रति भरोसा गरिरहेछ, हाम्राप्रति भरोसा गरिरहेको छ। कङ्ग्रेसले मात्रै यो ठाउँको विकासको पूर्वाधार खडा गर्न सक्छ र यो ठाउँलाई बनाउन सक्छ भन्ने आम जनताको विश्वास छ।
जस्तै कैला यो निर्वाचन क्षेत्र 3 नम्बरमा तपाईँले पनि भन्नुभयो सुखड भजनी सडक, पहलवानपुर लालबोजी सडक, बडैपुर हसुलिया सडक, बेला बेलामा हरेक उम्मेदवारले राजनीतिक एजेन्डा बनाउँछन्। कङ्ग्रेसका उम्मेदवारले त्योभन्दा पहिला पनि बनाएका थिए, तपाईँहरूले पनि अहिले तपाईँहरू नयाँ पुस्ताहरूले पनि त्यही बनाइराख्नु भएको छ। यो एजेन्डा मात्रै बनाइराख्ने कि अब जनताले तपाईँले भनिराख्दाखेरि विश्वस्त कसरी हुने?
मैले 12,000 घरधुरी 72,000 मान्छेलाई उज्यालो दिने कामको मैले सुरुवात गरेँ। अब अहिले मलाई चाहिँ एकचोटि मौका दिएर हेर्नुहोस् न, 5 वर्षमा यी सबै सडकहरू, मूल सडकहरू, मैले 100% सडक भन्न सक्दिनँ, तर मूल सडकहरू सबै कालोपत्रे बनाउनका लागि कानुन बन्छ, विधि बन्छ। त्यो विधिको अन्तर्गत छ नि सरकारसँग लड्छु, संसददेखि सडकसम्म लड्ने काम मेरो हुन्छ। खालि टाइम पास गर्ने, खालि त्यो लोगो लगाउने हिँड्ने काम मेरो हुँदैन। म सडकदेखि संसदसम्म लड्न मन पराउने मान्छे हुँ। म एक किसिमको लडाकु हुँ। लडाकु भएको हुनाले लड्ने भनेको के हो भने जनताको पक्षमा लड्ने हो नि त, जनताको विकासको पक्षमा लड्ने हो नि। मैले कहीँ गएर छ नि कसैसँग पौठे जोरी खोल्ने होइन नि त। जनताको पक्षमा लड्ने मलाई दृढ इच्छा शक्ति छ मसँग, त्यस कारणले मैले यो गर्न सक्छु भनेको हो।
एडभोकेसी गर्दा गर्दै आखिर आउने त राष्ट्रको ढुकुटीबाटै हो पैसा। बजेट विनियोजन भएन भने फेरि अझ अर्कोचोटि जनतामाझ आउँदाखेरि त मैले त बोल्दै बोलिराखेको थिएँ तर भएन भन्ने पनि त एउटा एक लाइनमा सकिने आधार हो।
होइन, म तपाईँलाई एउटा कुरा के जनताले तपाईँले एउटा सानोमा चाहिँ मैले एउटा कथा पढेको थिएँ, त्यो कथामा सुनाउ म। त्यो कथाले के भन्छ भने एउटा जङ्गलमा ठुलो आगलागी भयो।
भयानक आगलागी भयो। त्यहाँका जनावरहरू मरे, भागे, कोही जलेर मरे, कोही भागे, कोही के भयो। त्यो जनावरहरूको र जङ्गलको विनाश देखेर एउटा सुगा के गर्न थाल्यो, तल नदीमा जाँदै आफ्नो चुच्चोबाट पानी ल्याएर त्यो जङ्गललाई पानी खन्याउन थाल्यो। अनि त्यो कुरा देखेकोले स्वर्गमा बसिरहेका देवताहरूले, देवदूत जो इन्द्रको आसनमा थिए, तिनीहरूले देखेपछि एउटा देवताले तल देख्यो कि एउटा सुगा सिङ्गो जङ्गल जलिरहेको छ, तर एउटाले चोचमा आफ्नो पानी ल्याएर खनाइरहेछ।
पानी बोकिरहेको
अनि उनीहरू त्यो सुगालाई देखेर उनीहरू हाँसे, अट्टहास गरेर हाँसे, हेर त यो पागल सुगा, यसको चोचमा आएको चाहिँ पानीले के चाहिँ यो जङ्गल बच्छ भनेपछि त्यो मध्येको अरू देवताहरू हाँसिरहेको बेलामा एकजना देवताको मनमा साह्रै दया पलाएछ र दया पलाएपछि उहाँले के गर्नुभयो, त्यसको मेहनत देखेर, कसको सुगाको मेहनत देखेर, सुगाको प्रेम देखेर, जङ्गलका प्रति, जङ्गलका जनावरको प्रति प्रेम देखेर उनको आँखाबाट आँसु बर्सिए जस्तै पानीको धारा बर्सिएछ। लगातार देवताको आँखाबाट बर्सिएपछि के भयो, त्यो पुरै जङ्गलको आगो निभेछ, बाँकी जनावरहरू बचेछन्। हो, यस्तै हो। यो मैले चाहिँ निरन्तर के गर्ने हो, प्रयत्न गर्ने हो। मैले प्रयत्न गर्दा गर्दै पनि भएन भने जनताले पनि के गर्छ, विश्वास गर्छ। मैले प्रयत्न गर्दा गर्दै मैले राम्रो प्रयत्न गरेँ भने नेपालको सरकार र दातृ संस्थाले पनि विश्वास गर्छ। मैले प्रयत्न नै गरेन भने त काम हुँदैन। त्यस कारणले के हो भने मेरो प्रयत्न के हुने हो भने त्यो चाहिँ यो विशाल जङ्गलमा आग लागि जस्तै छ अहिले यो निर्वाचन क्षेत्रमा, सबैतिर खडेरी छ।
तपाईँ सुगा भएर जस्तै यो कैलाली क्षेत्र नम्बर 3 मा विकासका गर्नुपर्ने धेरै बाँकी छ।
मैले सुगाको काम भएर काम गर्छु।
सबैभन्दा सायद कैलालीको 3 नम्बर क्षेत्र पछाडि परेको छ विकासका नाममा।
पछाडि।
यस क्षेत्रमा सम्भावना पनि अथाह छन्। ताल तलैयाहरू, लाल भजनी नगरपालिका, कैलाली गाउँपालिका, घोडाघोडीमा कैलालीभरिको सबैभन्दा बढी ताल तलैया भएको क्षेत्र पनि यही हो। र त्यसरी पर्यटकीय क्षेत्रको गन्तव्य एउटा सिमसार सूचीमा परेको घोडाघोडी पनि यही हो। यिनीहरूलाई डेभलपमेन्ट गर्ने यिनीहरूको के छ, कस्तो छ तपाईँलाई? जस्तै माछा पालन व्यवसायहरूलाई, पर्यटकीय व्यवसाय, तपाईँले अघि त भन्नुभयो थारू संस्कृति नौतले सबैको अङ्कित गर्ने गरेर मन्दिर बनाउँछु भनेर, बाँकी यिनीहरूलाई कसरी समेट्नु?
पहिलो कुरा त हेर्नुहोस्, हामीलाई जे गर्न पनि बजेट चाहिनेवाला छ, होइन, पैसै चाहिने हो।
चाहिने त पैसै हो।
अब बजेट खनाउनका लागि यो घोडाघोडी ताल क्षेत्र या हाम्रो यहाँ डल्फिन क्षेत्र पनि छ, डल्फिन एरिया पनि यही क्षेत्रमा पर्छ। घोडाघोडी ताल क्षेत्र सुनको चिडिया जस्तै हो, यो सुनको अन्डा दिने मुर्गी हो। तर के हो, यसको प्रचार गर्न सक्नु पर्यो। लिडरले के हो भने आफूसँग जे छ त्यही प्रचार गर्ने हो, संसारलाई देखाइदिने हो कि घोडाघोडी क्षेत्रमा पैसा खन्याउ र घोडाघोडीले के दिन्छ तपाईँलाई, माया दिन्छ, स्नेह दिन्छ, न्यानो दिन्छ भन्ने कुरा हामीले देखाउने हो। र घोडाघोडी क्षेत्रलाई संसारभर फैलाउने कामको मसँग के छ, खाका छ, योजना छ। डल्फिन क्षेत्र पनि यहाँ पर्छ र अरू कन्द्रा करिडोर पनि हाम्रो काम बनाउने छ। र कैलाली गाउँपालिका जुन छ त्यो कृषिको हब हो, त्यो कृषिका लागि सबैभन्दा ठुलो उर्वर भूमि हुनसक्छ। त्यसका लागि मसँग ड्रिम छ, सपना छ, काम गर्ने इच्छा शक्ति मसँग छ। यो तिनटै पालिकालाई कृषिको हब बनाएर, कृषिको एउटा पर्यटनको केन्द्रस्थल बनाएर यहाँ चाहिँ कमसेकम पनि एउटा दुईटा 5,000 10,000 मेट्रिक टनको कोल्ड स्टोरहरूलाई सञ्चालन गरेर हामी उत्पादनलाई बढाएर उर्वर भूमि हराभरा बनाउन सक्छौँ। तर त्यो इच्छा शक्ति अरू कसै सांसदसँग छैन, मसँग मात्रै छ। त्यसकारण म यसमा काम गर्छु, तपाईँ हेर्दै जानुहोस् न, काम गरेपछि थाहा हुन्छ।
अन्तिममा अब तपाईँलाई 2 मिनट समय, आफ्ना मतदातालाई, क्षेत्र नम्बर 3 का मतदातालाई के भन्नुहुन्छ?
सबै मतदाताज्यूहरूलाई मेरो हार्दिक नमस्कार। र यो निर्वाचन क्षेत्र कैलालीकै सबैभन्दा पिछडिएको क्षेत्रको रूपमा परेको छ र यो निर्वाचन क्षेत्रलाई जो जो सांसदहरू गए उनीहरूले यसलाई विकास गरेनन्, खालि लोगो लगाउने मात्रै काम गरे। यसपटक नेपाली काँग्रेस 25 वर्षपछि तपाईँहरूका माझमा चुनाव जित्ने अभियानका साथ आएको छ। हामीलाई एकपटक विश्वास गर्नुहोस्, अरूलाई तपाईँले पटक पटक विश्वास गर्नुभयो। हामी यो क्षेत्रका जनताहरूसँग हातेमालो गरेर, संवाद गरेर, उनीहरूका दुःख र सुखमा सँगै रहेर, उनीहरूका आँसु पोछेर हामी काम गर्न चाहन्छौँ। हामी ठुलो बनेर होइन, तपाईँको साथी भएर, तपाईँको भाइ भएर, तपाईँको दाजु भएर, तपाईँको चाहिँ एउटा मित्र भएर तपाईँहरूसँग हातेमालो गर्दै हामी तपाईँहरूसँग काम गर्न चाहन्छौँ। यति हो, म यही भन्न चाहन्छु।
हस्, यहाँले समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्।
दर्शकबिन, आज हामी कैलाली क्षेत्र नम्बर 3 मा निर्वाचनको माहौल र यस क्षेत्रका उम्मेदवारहरूले आफ्ना प्रस्तुत गरिराख्नुभएका एजेन्डा यहाँहरूमाझ प्रस्तुत गऱ्यौँ। आजको निर्धारित समय सकिएको छ। म श्रवण देउवा पनि बिदा हुन्छु। नमस्कार।